बस्यो भने चाहिँ यतै दार्जिलिङमै।
यतै यतै राखिदिने।
हजुर, यतै।
ल, अब यतै राख्ने कुरो भयो, अब के गर्नुहुन्छ?
अब सोच्नुपर्छ हौ। अब खास चाहिँ म घर चाहिँ राख्ने भन्ने चाहिँ खास मेरो उ थियो, प्लान थियो। अब कोही भेटिहाल्यो भने अब सोच्नु पर्ला यो चाहिँ एकदम दुईजनै बसेर सल्लाह गर्नु पर्ला।
सोचेर मात्रै।
उता बस्ने कि यता बस्ने?
ओहो, यता बसेको उता बसेको भनेर यो छलफल कहिले कतिखेर हुन्छ?
अब यो छलफल त लाग्छ होला दा अर्को साल।
कहिलेतिर टुङ्गो लाग्छ होला?
अर्को साल एक वर्ष लाग्छ। एक वर्ष लाग्छ।
सायद लाग्छ पनि होला।
अब यहाँ राख्ने
हजुर।
सायद लाग्छ पनि होला।
कि उता जाने भने
नि त।
फेरि अरू अब फ्यानहरूको नि अलिअलि कमेन्टहरू अलिअलि सुन्नु पऱ्यो होला।
त्यही भएर अनि त्यतिखेरसम्म त फेरि अर्को घर चाहिँ आइसक्ला नि त फेरि तपाईँ।
साँच्चै आयो भने के पो गर्ने हो?
अब अर्कै घर जाइ बस्छु भने त अब राख्छ होला नि होइन?
अनि यता भाइ त फेरि अनि हेरेको हेरेको हुने भने त फेरि अर्को घर चाहिँ यहाँ लिइहाल्नु भयो।
एकचोटि हामी सल्लाह गर्छौँ होइन अलिक पछि, अनि अब उहाँले के भन्नुहुन्छ त्यही नै।
म त अब यतै राख्ने नि होइन त।
यतै राख्ने, साह्रै मन पर्यो।
अनि त अब साह्रै त भन्दिनँ, अब ठिकैको मन पऱ्यो।
ठिकै।